तेरो के बिगारेको थियो र मेरो छोरीको जिन्दगीमाथि खेलबाड गरिस्? मेरो छोरीको जिन्दगी बर्बाद भयो।
हामीले त्यसलाई जन्म दियौँ, त्यसले हामीलाई मार्छ बुढी, मार्छ।
बाहिर निस्किनु, हाँस्नु, आफ्नो जीवन बाँच्नु खोज्नु भनेको के यो सबै गीताको गल्ती हो?
यदि तपाईहरूले छोरा मान्छेलाई छोरी मान्छेको रक्षा गर्नुपर्छ भन्ने कुरा सिकाएको भए आज छोरी मान्छे पँधेरो जाँदा, जङ्गल जाँदा, स्कुल जाँदा, कुनै पनि ठाउँमा एक्लै जाँदा सुरक्षित भएर हिँड्न सक्थे।
आमालाई बिर्सन सक्ने छोरा अहिलेसम्म जन्मेको छैन होला।
बिहे अगाडि सबैले भन्ने यही हो, बिहापछि पनि आमालाई बिर्सिनस् भने तेरो कुरा पत्याउला।
मैले गीतालाई पाउन गलत कदम त उठाइन। गीताले मैले भनेको मानेकी भए अहिले यस्तो लफडा त हुँदैन थियो।
हेर्नु मामा, म मञ्जरी बिना बाँच्न सक्दिनँ।
हाम्रो खानदानको इज्जत जोगिन्छ भने मर, मलाई केही पनि फरक पर्दैन।
मेरो कारण तपाईँको शिर झुक्यो, मलाई माफ गरिदिनु। म छोरी भएर जन्मिनु नै मेरो गल्ती हो, मलाई माफ गरिदिनु आमा।
तर ठुली फुपू भन्नुहुन्छ, मेरो खानदानको बुहारीले न जागिर खाएको छ न खान्छ रे। यो के हो भगवान? मेरो जिन्दगी मेरो होइन र सधैँ अरूको इसारामा चल्नु पर्ने।
यदि तिम्रो छायाले तिम्रो साथ छोड्यो भने पनि म तिम्रो साथ कहिले छोड्दिनँ, यति कुरा बुझ गीता।
अकालमै मर्छस्।
अब मलाई बाँच्नु पनि छैन यार। मैले बच्चैदेखि माया गरेको मेरो मञ्जरीलाई अङ्कितले खोसेर लाँदैछ।
हुन त म माफ माग्न लायकको पनि छुइनँ, तर छोरी तिम्रो पाउमा मेरो शिर राखेर म माफ माग्छु छोरी, माफ माग्छु, मलाई माफ गर्नु।
मेरो जिन्दगी आँसुमा डुबाउने त्यो पापीको जबसम्म म सास रोक्दिनँ तबसम्म म त्यो पापीलाई भुल्न सक्दिनँ।
हजुरहरूको खुसीको अगाडि मेरो सपना केही पनि होइन बा।
यो कंसले आफ्नो वंशको इज्जत जोगाउन जसको पनि बलि चढाउन सक्छ, चाहे त्यो मञ्जरी किन नहोस्।
म यसो कोठामा सुताएर भान्सातिर आगो फुक्न गएको थिएँ, यो कतिखेर बाहिर निस्की मलाई थाहा नै भएन। ए, तँ कतिखेर बाहिर निस्किस्?
खै म यहाँ कति बेला आएँ? मेरा पाइलाहरू किन आफै अगाडि बढ्छन् मलाई नै थाहा छैन।
आर्यघाट पुगेपछि त्यो पैसा के काम? मान्छेलाई कति पैसाले पुग्छ?
आमा भोक लाग्यो भन्दा पनि तिमीलाई हामीले खान दिएनौँ, सधैँभरि थोरै डढेको मात्रै खान दियौँ।
थोरै मात्र खाएको भए, सधैँ डढेको मात्रै खाएको भए म यति मोटी हुन्थेँ?
मलाई पनि मेरो श्रीमानसँग यसरी नै सानो सानो कुरामा झगडा गर्दै रिसाउँदै हाँस्दै बस्ने मन छ, तर के गर्नु, मन भएर मात्रै हुँदैन रहेछ।
जसरी हनुमानले छाती चिर्दा राम देखिनु भएको थियो नि, हो त्यसै गरी तिमीले मेरो छाती चिर्यौ भने मात्र तिमी नै हुन्छौ।
मेरो सासूले तिमी जस्तै असल राम्री बुहारी भयो भने मात्रै दिनु, नत्र नदिनु भन्नुभएको थियो मेरो सासूले।